नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। यो भन्दा अघिल्लो भिडियोमा हामीले साइबर क्राइम अथवा विद्युतीय कारोबार ऐन इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्ट 2063 को बारेमा चर्चा गरेको थियौं। त्यो भिडियोमा हामीले धेरै इम्पोर्टेन्ट इम्पोर्टेन्ट पोइन्ट्सहरुको बारेमा चर्चा गरेको थियौं र राम्रो राम्रो क्वेसनहरुको बारेमा चर्चा गरेको थियौं। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भनेदेखि हाम्रो प्लेलिस्टमा गएर त्यो भिडियो हेर्नुहोला, एकदम महत्त्वपूर्ण र जानकारीपूर्ण भिडियो छ। तपाईहरुले अहिलेसम्मको भिडियोहरू मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीले यो भन्दा अघिल्लो भिडियोहरूमा कम्प्युटर अपरेटरको fundamental, Word, Excel, web page designing, database सँग रिलेटेडको भिडियोहरू बनाएको थियौँ। त्यो भिडियोहरू तपाईहरुले मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अब आज म electronic transaction act, cyber law, cyber कानुनको चाहिँ के के छ त कुराहरू, त्यो बारेमा अझै महत्त्वपूर्ण कुराहरूको बारेमा जानकारी दिन जाँदैछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, एकदम पोइन्टहरू राम्रो राम्रो पोइन्टहरू छ र लोकसेवाको लागि त झन एकदमै धेरै छुटाउन नहुने भिडियो हो यो। यसबाट क्वेसनहरू आउन सक्छ, त्यही भएर पोइन्टहरू कपीमा टिप्नुहोस्, राम्रोसँग हेर्नुहोस् र जानकारीको लागि, जनरल नलेजको लागि पनि एकदम राम्रो भिडियो हो। यदि तपाईँ कम्प्युटरसँग रिलेटेडको काममा आबद्ध हुनुहुन्छ भने तपाईँले पनि यो भिडियो हेर्नै पर्छ। अब म जान्छु क्वेसनतिर। Question number 1, if a person who abets other to commit an offense relating to the computer under this act or who attempts or is involved in the conspiracy to commit such an offense, what will be the punishment? यस ऐन बमोजिमको कुनै कसुर गर्न कसैलाई दुरुत्साहन गर्ने वा त्यस्तो कसुर गर्न उद्योग गर्ने वा षड्यन्त्रमा सामेल हुने व्यक्तिलाई के कस्तो सजाय हुनेछ? हेर्नुहोस् है, पोइन्ट हेर्नुहोस्, एकदम राम्रो पोइन्ट छ। अब म यसको एन्सरमा जान्छु। Fine up to 50,000 rupee or jail sentence up to 6 months or both. It depends upon to the degree of the offense. कसुरको मात्रा हेरी 50,000 रुपैयाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुनेछ। हेर्नुहोस् है, अब हामीले यस्तो यस्तो पोइन्टहरू यो जनरल नलेजको लागि पनि धेरै उपयोगी पोइन्ट छ है। अब कसैलाई उचाल्नु पनि भएन। क्राइम साइबरको यो लको चाहिँ यो हाम्रो इलेक्ट्रोनिक ट्रान्जेक्सन एक्टमा भएको ल लाग्ने खालको पोइन्टमा चाहिँ कसैलाई उचाल्नु भयो भनेदेखि पनि तपाईँ पनि पर्नुहुन्छ, त्यही भएर त्यस्तो कुरामा ध्यान दिनु पर्यो। त्यस्तै गरी गएर अर्को पोइन्ट छ, अर्को क्वेसन छ, question number 2। If somebody helps or assists other to commit any crime under this act, what will be the punishment to the accomplice helper? अब हेर्नुहोस्, यो पोइन्ट र अगाडिको पोइन्ट, अघि चाहिँ उचाल्ने कुरा थियो, अब चाहिँ सँगै लाग्ने, साथी भएर लाग्ने। हेर्नुहोस् है, पोइन्ट हेर्नुहोस्, त्यो अनुसारले लेख्नु पर्यो। यदि यस विद्युतीय कारोबार ऐनमा उल्लेखित कुनै पनि अपराध गर्न सहयोग गरेमा उक्त मतियारालाई के सजाय हुनेछ? Half of the punishment for which the principal is liable. मुख्य कसुरदारलाई भएको सजायको आधा सजाय। हेर्नुहोस् है, अब हेल्प गर्नेहरूले पनि विचार पुर्याउनु पर्यो। हेल्प गर्ने त हो नि, मैले मेन त त्यो हो भनेर बचिँदैन, त्यही भएर यो कुरा पनि ध्यान दिनु पर्यो। अब म जान्छु अर्को पोइन्टमा। If somebody does offense against computer, computer system or network system located in Nepal, even though such act is committed while residing outside Nepal, what will be the punishment against the offenders? कुनै व्यक्तिले यस ऐन बमोजिम कसुर हुने कुनै काम नेपाल राज्य बाहिर रहेर गरेको भए तापनि त्यस्तो कसुर गरिएको कम्प्युटर, कम्प्युटर प्रणाली वा कम्प्युटर नेटवर्क प्रणाली नेपालमा अवस्थित भएमा त्यस्तो कसुर गर्ने व्यक्तिलाई के सजाय हुनेछ? हेर्नुहोस्, अब कोही विदेशीले चाहिँ नेपालको कम्प्युटरमा चाहिँ केही बिगारिदियो, केही चलाइदियो भनेदेखि उसलाई पनि हामीले मुद्दा लगाउन सक्छौँ, त्यो कानुनमा छ। त्यही भएर तपाईँहरूको कम्प्युटर कसैले विदेशीले ह्याक गर्यो भने तपाईँले मुद्दा लगाउन पाउनुहुन्छ, मजाले त्यो कानुनमा व्यवस्था गरिएको छ। हेर्नुहोस्, अब त्यसको उत्तर भन्छु म। A case will be filed against such person in Nepal and such person shall be punished accordingly. उक्त व्यक्तिलाई नेपालमा मुद्दा चलाई प्रचलित ऐन बमोजिम सजाय गरिनेछ। हेर्नुहोस् है पोइन्ट।
यदि विदेशी कसैले चाहिँ तपाईँको कम्प्युटर ह्याक गरेको तपाईँलाई थाहा भयो भनेदेखि त्यो बेलामा पनि तपाईँले के गर्न सक्नुहुन्छ त? कानुन मुद्दा हाल्न सक्नुहुन्छ। त्यो व्यक्ति चाहिँ यहाँ उपस्थित हुनुपर्छ त्यसको लागि, त्यो विदेशी भए पनि। त्यो भन्न खोजेको यो पोइन्टमा। अब म जान्छु क्वेसन नम्बर 4 मा। If somebody acts cyber related crime from the computer, what may happen to those computers? हेर्नुहोस् है, अब यहाँ कति रमाइलो कुरो छ यहाँ हेर्नुहोस्। यदि कुनै व्यक्तिले कुनै कम्प्युटरमा बसेर यस ऐन बमोजिम कसुर हुने कुनै काम गरेमा उक्त कम्प्युटरलाई के गरिनेछ? हेर्नुहोस्, कम्प्युटर पनि फस्ने भयो। अब the legal authorities can confiscate those computer. हेर्नुहोस् है, उक्त कम्प्युटरलाई जफत गर्न सकिनेछ। त्यही भएर कम्प्युटर पनि जान्छ। कति ल्यापटप 70-80 हजारको ल्यापटपबाट काहीँ केही गर्न लाग्दै हुनुहुन्छ भने त्यो ल्यापटप पनि चिप्लिन्छ। त्यही भएर यस्तो कुरामा विचार गर्नु पर्यो। कानुन हो, जनरल नलेजको लागि पनि धेरै उपयुक्त र लोकसेवासँग रिलेटेडको कम्प्युटर अपरेटर, IT assistant, जति पनि कम्प्युटरसँग रिलेटेडको इक्जामहरू छ त्यसमा इलेक्ट्रोनिक ट्रान्जेक्सनबाट क्वेसन सोधिन्छ नै। त्यही भएर त्यसमा सोधिन सक्ने सम्भावित क्वेसनहरू चाहिँ हामीले यहाँ चर्चा गर्दैछौँ र त्यहीसँग रमाइलो हाम्रो दैनिक जीवनीमा आइपर्ने साइबर क्राइमसँग रिलेटेडको क्वेसन पनि हो यो। त्यही भएर त्यो दुइटैको लागि उपयुक्त छ यो। अब जनरल नलेजको लागि पनि छ, प्लस इक्जामको लागि पनि छ। भिडियो अन्तिमसम्म हेर्नुहोस्, स्किप नगर्नुहोस्। र यदि अहिलेसम्म हाम्रो च्यानल तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। तपाईहरुलाई यो मटेरियल छ नि, मैले अहिले यो कानुनीसँग रिलेटेडको जति पनि मटेरियलहरू पिडिएफहरू छ त्यो चाहिँ हाम्रो वेबसाइटमा राखिदिएको छु मैले। DIT सोलुसनको वेबसाइटमा चाहिँ गएर तपाईहरुले हेर्न सक्नुहुन्छ। www.ditsolution.com.np मा जानुभयो भनेदेखि हाम्रो वेबसाइट खुल्छ। यहाँनिर हाम्रो कोर्सेस भन्ने छ। यदि तपाईले मोबाइलबाट हेर्दै हुनुहुन्छ भनेदेखि मोबाइलमा चाहिँ तपाईले एउटा बर्गर आइकन देख्नुहुन्छ, यस्तो तिनवटा खालको डटेडवाला, यो यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसके पछाडि यहाँनिर स्क्रल गर्नुभयो भनेदेखि कोर्सेस भन्ने देख्नुहुन्छ, यो बटनमा थिच्नुहोस्। यो बटनमा थिचे पछाडि चाहिँ हाम्रो एउटा नयाँ ट्याब खोलिन्छ, कोर्सेसको नयाँ ट्याब खोलिन्छ। यसरी यो नयाँ ट्याबको अन्तिममा जानुस्, स्क्रल गरेर अन्तिममा जानुस्, भ्यू अल फ्री डाउनलोड भन्ने छ। यो बटनमा थिच्ने बित्तिकै हाम्रो कन्स्टिट्युसन अफ नेपाल इङ्ग्लिस अनि त्यस्तै electronic transaction act English, Nepali सबै चाहिने महत्त्वपूर्ण पिडिएफहरू मैले यहाँ राखिदिएको छु। यहाँबाट फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। तपाईहरुले आफूलाई चाहिने सबै पिडिएफहरू यो ठाउँबाट डाउनलोड गर्न मिल्छ। यदि तपाईलाई यससँग सम्बन्धित केही जिज्ञासाहरू छ, क्वेसनहरू छ, त्यस्तो छ भनेदेखि हामीले एउटा फेसबुकमा ग्रुप पनि खोलिदिएको छौँ, कम्प्युटर अपरेटरसँग रिलेटेडको एउटा ग्रुप पनि खोलिदिएको छौँ। यहाँनिर गएर तपाईहरुले चाहिँ यो ग्रुपमा गएर चाहिँ हाम्रो एउटा फेसबुक ग्रुप छ, हेर्न सक्नुहुन्छ, लोकसेवा कम्प्युटर अपरेटर IT assistant भनेर DIT सोलुसनले बनाएको एउटा ग्रुप छ। यो याद गर्नु तपाईहरुले, ग्रुप बाई DIT solution यो ग्रुप छ। यो ग्रुपमा गएर तपाईलाई चाहिएको क्वेसनहरू यहाँनिर पोस्ट गर्न सक्नुहुन्छ र छलफल पनि गर्न सक्नुहुन्छ। यति भन्दै म अब भिडियोतिर लागेँ। अब म जान्छु क्वेसन नम्बर 5 मा। If violations of this act or rule framed hereunder has been occurred or if any act deemed to be an offense under this act has been committed, how many days time should the victim appeal to the tribunal? यस ऐन अन्तर्गत बनेको नियमको उल्लङ्घन भएकोमा वा यो ऐन बमोजिम कसुर ठहर्ने कुनै कुरा भएकोमा त्यस्तो उल्लङ्घन वा कसुर भए गरेको थाहा पाएको मितिले कति दिन भित्रमा उजुरी दिइसक्नु पर्ने कानुनी प्रावधान रहेको छ। हेर्नुस् है, तपाईहरुले थाहा पाउनु भयो यसले साइबर क्राइम गर्यो, यसले कानुनमा लेखिएको अनुसारले यसले काम बिगार्यो। अब त तपाईले कानुन पढिसक्नु भएको छ, साइबरसँग रिलेटेडको ल पढ्नु भएको छ। तपाईले अघिल्लो भिडियोमा पनि गएर हेर्नुहोस्, त्यसमा पनि हामीले एकदम इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा चर्चा गरेको छौँ। हेर्नु भएको छैन भनेदेखि त्यो भिडियो पनि नछुटाउनुहोस्, एकदम इम्पोर्टेन्ट छ। र त्यो क्राइम गरेको थाहा पाएको 35 दिनभित्रमा तपाईँले उजुरी चाहिँ हालिसक्नुपर्छ, फेरि त्यो उजुरी मानिँदैन फेरि। त्यही भएर तपाईहरुले त्यो थाहा पाएको 35 दिनमा 35 डेजभित्र चाहिँ कानुनमा उजुरी गरिसकेको हुनुपर्छ भन्न खोजिएको यो पोइन्टमा।
भिडियो कस्तो लाग्दैछ, राम्रो लाग्दैछ भने लाइक गर्न नबिर्सिनुहोस् र मैले बारम्बार भनिराखेको छु कमेन्ट गर्नुहोस् है। तपाईहरुलाई अब अर्को भिडियो कस्तो चाहिन्छ, कस्तो खालको भिडियो मनपर्छ कमेन्ट गर्न नबिर्सिनुहोस्। लास्टमा गएर स्क्रल गरेर चाहिँ तपाईहरुले लास्टमा कमेन्टहरू चाहिँ दिनुहोस्, त्यो तपाईहरुको कमेन्टको अनुसारले मैले नयाँ नयाँ भिडियोहरू बनाउन जानेछु। अब म जान्छु अर्को पोइन्टमा, क्वेसन नम्बर 6 मा। अब यो अलिकति लामो छ, धैर्य गर्नुहोस् है, यो तर इम्पोर्टेन्ट पोइन्ट छ, लामो छ तर इम्पोर्टेन्ट छ, सबै हेर्नुहोस्। फेरि कति लामो हेर्ने अल्छी लाग्यो भनेर स्किप नगर्नुहोस्, एकदम राम्रो राम्रो कुराहरू भनिएको छ यो पोइन्टमा, लामो भए पनि। अब हेर्नुहोस्, in what situations this law or this act is not applicable. यस ऐनमा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि कुन कुन अवस्थामा यो ऐन लागू हुने छैन, कुन कुन टाइममा चाहिँ यो ऐन लागू हुने छैन, यो पनि एकदम इम्पोर्टेन्ट क्वेसन हो है। यो हाम्रो यो पोइन्टहरू सबै थाहा पाउनुपर्छ। अब्जेक्टिभमा तलको मध्ये चाहिँ कुन केसमा चाहिँ यो इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट 2063 लागू हुने छैन भनेर क्वेसन आउन पनि सक्छ। यो सबै पोइन्ट थाहा पाउनु पर्यो, सबै पोइन्ट टिप्नु पर्यो तपाईहरुले। अब म जान्छु यसको एन्सरमा। Point number 1, notwithstanding anything contained elsewhere in this act, this act shall not be applied in the following matters. के के हुन् त हेरौँ है। Negotiable instrument as referred to in the Negotiable Instrument Act 2034 1977। हेर्नुस्, विनिमय अधिकार पत्र ऐन 2034 मा उल्लेख भए बमोजिमका विनिमय अधिकार पत्रहरू। हेर्नुस् है, पोइन्टहरू हेर्नुस् है। अनि यो कुरामा अब हाम्रो के बुझ्नु पर्यो त हामीले भन्दाखेरि विनिमय अधिकार पत्र ऐन 2034 मा चाहिँ यो ल लाग्दैन भनेर बुझ्नु पर्यो तपाईहरुले है। यो पोइन्ट सम्झिनुस्। अब नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट भन्छ त्यसलाई इङ्ग्लिसमा, त्यो पोइन्ट पनि सम्झिनुस्। विनिमय अधिकार पत्र ऐनलाई चाहिँ के भन्छ भने त्यो शब्द थाहा पाउनुस्। इङ्ग्लिसमा क्वेसन आउँदाखेरि त्यो फेरि शब्दै थाहा नहुन सक्छ, बिग्रिन सक्छ। इम्पोर्टेन्ट पोइन्ट छ, स्किप नगर्नुस् है, अल्छी नगर्नुस् है। अब म जान्छु अर्को पोइन्टमा। Deed of will, deed of mortgage, bond, deed of conveyance, partitions or any such deed related with transfer of the title in any immovable property. बकस पत्र, राजीनामा, बन्दकी, कबुलियत पत्र, बन्डापत्र वा त्यस्तै प्रकृतिका अचल सम्पत्तिको हक हस्तान्तरण गर्ने लिखतहरूमा यो नियम लागू हुने छैन। थाहा पाउनुहोस् है। पोइन्टहरू इङ्ग्लिसको पनि टिप्नुहोस् है, इङ्ग्लिसमा सोध्छ क्वेसन, त्यही भएर इङ्ग्लिसमा एन्सर अब्जेक्टिभमा राखिदिएको हुन्छ। इङ्ग्लिस पोइन्ट के केलाई के के भन्छ त्यो थाहा पाउनुहोस्। हामीले लाइन बाई लाइनै राखिदिएको छौँ, बुझ्नलाई सजिलो होस् भनेर। अब म जान्छु अर्को पोइन्टमा। Any other document which demonstrates title or ownership in any immovable property. हेर्नुहोस् है, अचल सम्पत्ति उप हक वा स्वामित्व जनाउने अन्य कुनै लिखतहरू है, सम्झिनुहोस् है, पोइन्ट सम्झिनुहोस्। त्यस्तै गरी गएर अर्को छ डी नम्बरमा, power of attorney, statement of claim, statement of defence or any such other document as may be used in court proceedings. वारेसनामा, फिरात पत्र, प्रत्युत्तर पत्र वा त्यस्तै अन्य प्रकारका अदालती कारबाहीमा प्रयोग हुने लिखतहरूमा यो नियम लागू हुने छैन। सम्झिनुहोस् है, कुन ठाउँमा नियम लागू हुँदैन भनेर सोध्यो भने यो तलको मध्ये अब्जेक्टिभमा मिलाएर हालिदिन्छ, अनि त्यो अनुसारले तपाईहरुले एन्सर दिन सक्नु पर्यो। त्यही भएर यो पोइन्टहरू एक से एक सबै टिप्नुहोस् र पिडिएफ पनि डाउनलोड गर्न नबिर्सनु। इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि छ, दुईटै पिडिएफ हाल्नुहोस्, अझ राम्रो हुन्छ तपाईहरुलाई। अब म जान्छु अर्को पोइन्टमा। Statement of claim, counter claim, statement of defense or any such other document as may be submitted in writing in the proceeding of any arbitration. दाबी पत्र, प्रतिदाबी पत्र, प्रतिवाद पत्र वा मध्यस्थताको कारवाहीमा लिखित रूपमा पेश गर्नुपर्ने अन्य त्यस्तै लिखतहरूमा यो नियम लागू हुने छैन, यो कानुन लाग्दैन भनेर बुझ्नु पर्यो। त्यस्तै गरी गएर अर्को छ documents as prescribed by the prevailing law that requires not to written in electronics form.
प्रचलित कानुनले विद्युतीय स्वरूपमा राख्न नहुने भनी तोकिएका लिखतहरू, यो सम्झिनु पर्यो। यति पोइन्ट छ, जम्मा 6वटा, 6वटा पोइन्ट छ, यो 6वटा पोइन्ट सम्झिनु पर्यो। हेर्नुस् है, अब यो भिडियो अलिकति लामो भइराखेको छ, त्यही भएर यसको अर्को भिडियो बनाउँछु, राम्रो भिडियो डिजिटल सिग्नेचरसँग सम्बन्धित छ। हेर्नुहोस्, डिजिटल सिग्नेचर भनेको के हो र इक्जाममा डिजिटल सिग्नेचरबाट क्वेसन सोधिएको पनि छ पहिला, यो भन्दा पछाडिको भिडियो हेर्न नछुटाउनु होला। एकदम इम्पोर्टेन्ट पोइन्टहरूको बारेमा कुरा गर्छु। डिजिटल सिग्नेचर भनेको के हो, कस्तो हुन्छ, त्यसमा के के रुलहरू हुन्छ, त्यो सबै कुराहरूको बारेमा हामी हेर्छौँ अर्को भिडियोमा। र यो भिडियो राम्रो लाग्यो भने लाइक गर्न नबिर्सिनुहोस्। अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र कमेन्ट दिन चाहिँ नबिर्सिनुहोस्। लास्टमा स्क्रल गरेर कमेन्ट दिनुहोस् यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई र यो पछाडि कस्तो भिडियो चाहिन्छ कमेन्ट गर्नलाई नबिर्सिनुहोला। यति भन्दै म यो भिडियो यहीँ समाप्त गर्छु। हस्त, धन्यवाद।